हेलो साथीहरू, यहाँहरूलाई आजको यस भिडियोमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ मैले प्राविधिक प्रहरी जवानको सेट 7 लिएर आएको छु। यहाँ तपाईँहरूको पूर्णाङ्क 100 अङ्कको रहनेछ भने पास मार्क्स भनेको 40 अङ्क रहनेछ। यहाँ चाहिँ कि ए रहेको छ। तपाईँहरूले मैले यहाँ किन कि राखेको भन्दाखेरि तपाईँले जब परीक्षामा प्रश्नपत्रमा के उल्लेख गर्नु भएन भने तपाईँको परीक्षा स्वतः रद्द हुनेछ। त्यही भएर तपाईँले ध्यान दिनुपर्छ। जस्तै प्रश्नपत्रमा के लेखेको छ भनेदेखि एन्सर सिटमा पनि हामीले के लेख्नुपर्ने हुन्छ। अब मैले चाहिँ यहाँ सामान्य ज्ञान, आइक्यू, नेपाली, इङ्ग्लिस र गणित म्याथको चाहिँ प्रश्नहरू राखेको छु। एउटा सेट पुरै छ, अन्तिमसम्म हेरेर लाभ लिनुहोला। साथीहरू, तपाईँहरूले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन अवश्य नभुल्नुहोला। अब ढिला नगरिकन आजको विषयवस्तुतर्फ अगाडि बढौँ। सुरुमा वस्तुगत प्रश्नहरू रहेका छन्। काठमाडौँ धुन्चे सडक कुन नामले नामाकरण गरिएको छ भनेको छ। काठमाडौँ धुन्चे सडक चाहिँ पासाङ लामो मार्गले नामाकरण गरिएको छ। यस्तै गरी दोस्रो नम्बरमा रहेको छ, दिएको मध्ये सबभन्दा पहिलो नामाकरण गरिएको प्रदेश कुन हो भनेको छ। यहाँ गण्डकी, बागमती, सुदूरपश्चिम, कर्णाली भनेको छ। र यहाँ दिएको मध्ये चाहिँ सबभन्दा पहिलो नामकरण गरेको प्रदेश भनेको चाहिँ कर्णाली प्रदेश हो, कर्णाली प्रदेश भयो। यस्तै गरी आठौँ नम्बर के अरे यस्तै गरी तेस्रो नम्बरमा रहेको छ, नेपालमा 8000 मिटरभन्दा अग्ला हिमालहरू कतिवटा रहेका छन् भनेको छ। विश्वमा 14वटा छन् र नेपालमा चाहिँ 8वटा रहेका छन् है। 8000 मिटरभन्दा अग्ला हिमाल 8वटा रहेका छन् नेपालमा। यसै गरी चौथो नम्बरमा रहेको छ, नेपालको राष्ट्रिय झन्डामा रहेको सूर्यको कतिवटा कोणयुक्त घेराहरू रहेका छन् भनेको छ। नेपालको राष्ट्रिय झन्डामा रहेको सूर्यको चाहिँ 12वटा कोणयुक्त घेराहरू रहेका छन्, 12वटा कोणयुक्त घेराहरू रहेका छन्। यस्तै गरी पाँचौँ नम्बरमा रहेको छ, नेपालको उत्तर दक्षिण औसत चौडाइ कति रहेको छ भनेको छ। नेपालको उत्तर दक्षिण औसत चौडाइ चाहिँ 193 किलोमिटर रहेको छ, 193 किलोमिटर रहेको छ। अब यस्तै गरी हामी छैटौँ नम्बरमा जान्छौँ। छैटौँ नम्बरको प्रश्न यस प्रकारको रहेको छ, नेपालको कुन जिल्लाले भारत र चीन दुवैलाई छुन्छ भनेको छ है। नेपालको कुन कुन जिल्लाले भारत र चीन दुवैलाई छुन्छ भनेको छ। अब नेपालको चाहिँ अब हामीले यसको सूत्र भनेको डिटी भनेर याद गर्नु होला। डिटी भनेको दार्चुला र ताप्लेजुङ दुईटाले छुने भए, कतिवटाले भन्यो भने दुईटाले, कुन कुनले भन्यो भने दार्चुला र ताप्लेजुङ दुवैले भारतको सिमानालाई पनि छुने भयो, अर्को भने चाइनाको चिनको सिमानालाई पनि छुने भयो। यसमा हजुरहरू क्लियर नै हुनुभयो होला। यस्तै गरी अब हामी ढिला नगरिकन प्रश्न नम्बर 7 तर्फ अगाडि बढ्न चाहन्छौँ। प्रश्न नम्बर 7 यस प्रकारको रहेको छ, हाब्रे रातो पाण्डाका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ। हाब्रे रातो पाण्डाका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज भनेको चाहिँ लाङटाङ राष्ट्रिय निकुञ्ज हो। लाङटाङ पनि भन्छ, लाङटाङ राष्ट्रिय निकुञ्ज भयो। यस्तै गरी अब हामी आठौँ नम्बर प्रश्नतर्फ अगाडि बढ्न चाहन्छौँ। आठौँ नम्बर प्रश्न यस प्रकारको रहेको छ। आठौँ नम्बर चाहिँ नेपालमा 13वटा राष्ट्रिय निकुञ्जमध्ये, ध्यान दिएर सुन्नुहोस् है, नेपालमा 13वटा राष्ट्रिय निकुञ्जमध्ये कान्छो निकुञ्ज छायानाथ राष्ट्रिय निकुञ्ज हो। नेपालमा 13वटा राष्ट्रिय निकुञ्जमध्ये कान्छो निकुञ्ज छायानाथ राष्ट्रिय निकुञ्ज हो, जसको क्षेत्रफल 843 वर्ग किलोमिटर रहेको छ। जसको क्षेत्रफल भनेको 843 वर्ग किलोमिटर रहेको छ भने यसको स्थापना कहिले भयो भनेर सोधे हामीलाई। नेपालमा 13वटा राष्ट्रिय निकुञ्ज छ, यसमध्ये कान्छो राष्ट्रिय निकुञ्ज भनेको छायानाथ राष्ट्रिय निकुञ्ज भयो, जसको क्षेत्रफल 843 वर्ग किलोमिटर रहेको छ भने यसको स्थापना कहिले भयो भनेको छ। यसको स्थापना चाहिँ विक्रमसम्म 2082 भाद्र 13 गते भएको थियो। 2082 भाद्र 13 गते चाहिँ यसको स्थापना भएको थियो। यस्तै गरी 9 नम्बरमा रहेको छ, स्थानीय तह अन्तर्गत तलका मध्ये कुन पर्दैन भनेको छ। स्थानीय तह अन्तर्गत दिएका मध्ये कुन पर्दैन भनेको छ। यहाँनिर हामीलाई महानगरपालिका दिएको छ, नगरपालिका दिएको छ, गाउँपालिका दिएको छ, जिल्ला दिएको छ। अब हामीले चाहिँ के सोधेको छ भन्दाखेरि स्थानीय तह अन्तर्गत तलका मध्ये कुन पर्दैन भनेको छ। यसमा चाहिँ नगरपालिका स्थानीय तह हो, महानगरपालिका स्थानीय तह हो, गाउँपालिका स्थानीय तह हो भनेदेखि यो जिल्ला भनेको चाहिँ स्थानीय तह अन्तर्गत पर्दैन, जिल्ला चाहिँ स्थानीय तह अन्तर्गत पर्दैन। यस्तै गरी साथीहरू दशौँ नम्बरमा रहेको छ, नदीको आधारमा नेपाललाई कतिवटा प्रदेशमा बाँडिएको पाइन्छ भनेको छ। नदीको आधारमा चाहिँ नेपाललाई चाहिँ 3वटा प्रदेशमा बाँडेको पाइन्छ। नदीको आधारमा 3वटा प्रदेशमा बाँडेको पाइन्छ। अब यस्तै गरी ढिला नगरिकन हामी प्रश्न नम्बर 11 तर्फ अगाडि बढ्न चाहन्छौँ। प्रश्न नम्बर 11मा यस प्रकारको रहेको छ, बागमती प्रदेशमा कतिवटा जिल्ला रहेको छ भनेको छ। बागमती प्रदेशमा चाहिँ 13वटा जिल्लाहरू रहेको छ। बागमती प्रदेशमा 13वटा जिल्लाहरू रहेको छ। साथीहरू, तपाईँहरूले यो कुन कुन प्रदेशमा कतिवटा जिल्ला छन् त्यसको बारेमा तपाईँहरूलाई थाहा छैन र कुन कुन जस्तै प्रदेशका जिल्लाहरू र जिल्लाका सदरमुकामहरू पनि हाम्रो लागि निकै महत्त्वपूर्ण रहेको छ। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने यो भिडियो हेरे पश्चात त्यो भिडियो पनि गरेर हेर्नुहोला, जहाँ चाहिँ प्रदेशको कतिवटा जिल्ला छन्, प्रदेशमा कुन कुन जिल्ला छन् र त्यो जिल्लाका सदरमुकामहरू कुन कुन हुन् भन्ने त्यो कुराहरू पनि मैले उल्लेख गरेर छुट्टै भिडियो बनाइसकेको छु। त्यो भिडियो हेरेर पनि हजुरहरूले लाभ लिनुहुनेछ भन्ने पक्कै पनि म अपेक्षा गर्दछु। यस्तै गरी 12 नम्बरमा रहेको छ, तलका मध्ये कुन चाहिँ राष्ट्रिय निकुञ्ज होइन भनेको छ। अब साथीहरू यहाँ हामीलाई कञ्चनजङ्घा, पर्सा, बाँके, मकालु, वरुण दिएको छ। अब दिएको मध्ये चाहिँ कञ्चनजङ्घा चाहिँ राष्ट्रिय निकुञ्ज होइन, पर्सा राष्ट्रिय निकुञ्ज भयो, बाँके राष्ट्रिय निकुञ्ज भयो, मकालु वरुण राष्ट्रिय निकुञ्ज भयो भनेदेखि यो कञ्चनजङ्घा चाहिँ राष्ट्रिय निकुञ्ज होइन। यस्तै गरी 13 नम्बरमा रहेको छ, तल दिएका मध्ये भोटमा मूल भएको नदी कुन हो भनेको छ। यहाँ दिएको मध्ये भोटमा मूल भएको नदी कुन हो भनेर हामीले सोधेको छ। सेती, मादी, तिला र अरुण भनेको छ। दिएका मध्ये चाहिँ भोटमा मूल भएको नदी भनेको अरुण भयो। अरुण नदी चाहिँ भोटमा उत्पत्ति भएर बगेको नदी भयो। भोटमा मूल भएको नदी भनेको अरुण नदी भयो। यसमा हजुरहरू क्लियर हुनुभयो होला। अब ढिला नगरिकन हामी प्रश्न नम्बर 14 तर्फ अगाडि बढ्न चाहन्छु। प्रश्न नम्बर 14 यस प्रकारको रहेको छ, पुरुष प्रहरी कर्मचारीले प्रसुति सिआर बिदा सेवा अवधिभर कति पटक लिन पाइन्छ भनेको छ। पुरुष प्रहरी कर्मचारीले प्रसुति सिआर बिदा चाहिँ आफ्नो सेवा अवधिभरि चाहिँ दुई पटक लिन पाइन्छ, दुई पटक लिन पाइन्छ। अब जस्तै यहाँनिर चाहिँ हामीलाई अब नियमावलीले के उल्लेख गरेको छ भन्दाखेरि दुई सन्तान भए दुई पटक लिन पाए, तिन सन्तान भयो भने अर्को पटक लिन पाइएन, त्यो चाहिँ भएन है। दुई पटकसम्म लिन पाइयो प्रसुति सिआर बिदा भनेर। यसै गरी 15 नम्बरमा रहेको छ, 15 नम्बरमा प्रहरी नियमावली 2071 कुन मितिमा जारी भएको हो भनेको छ। प्रहरी नियमावली 2071 कुन मितिमा जारी भएको हो भनेको छ। यो चाहिँ विक्रमसम्म 2071 1 महिना 8 गते जारी भएको थियो। विक्रमसम्म 2071 1 महिना 8 गते जारी भएको थियो भनेदेखि यो लागू भएको चाहिँ विक्रमसम्म 2071 1 महिना 24 गते राजपत्रमा प्रकाशित भएपछि लागू भएको थियो। कहिले जारी भयो भने 2071 1 महिना 8 गते भन्नु पर्यो। अब कहिलेदेखि जारी भयो भने 2071 1 महिना 24 गतेबाट जारी भयो भन्नु पर्यो। र प्रहरी नियमावली 2071 को चाहिँ दशौं पटक संशोधन भइसक्यो, दशौं पटक संशोधन भइसकेको छ। कति पटकसम्म संशोधन भयो भनेर सोध्यो भने दशौं पटकसम्म संशोधन भइसकेको छ भनेर हामीले भन्नु पर्यो, त्यो पनि जानेर। त्यस्तै गरी 16 नम्बरमा रहेको छ, 16 नम्बर प्रश्न, प्रहरी कर्मचारीले एक वर्षमा कति दिन भइपरि बिदा पाउँछन् भनेको छ। प्रहरी कर्मचारीले एक वर्षमा कति दिन भइपरि बिदा पाउँछन् भनेको छ। यो चाहिँ 12 दिन भइपरि बिदा पाउने भए, 12 दिन भइपरि बिदा पाउँछन्। यतै गरी 17 नम्बरमा रहेको छ, 17 नम्बरमा नेपालको संविधानको यो प्रश्न निकै आधिकारिक र सोध्ने हाई चान्स भएको प्रश्न रहेको छ साथीहरू। नेपालको संविधानको भाग 30 मा के सम्बन्धी व्यवस्था छ भनेको छ। नेपालको संविधानको भाग 30 मा चाहिँ सङ्कटकालीन अधिकार सम्बन्धी व्यवस्था रहेको छ। जो सङ्कटकाल कसले सङ्कटकाल लगाउने अधिकार कसको रहेको छ भनेको छ, मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति लगाउने अधिकार रहेको छ। अब यो चाहिँ अब हामीलाई कुन भागमा, नेपालको संविधानको कुन भागमा सङ्कटकालीन अधिकार छ भन्यो भने भाग 30 भन्नु पर्यो। र कुन धारामा भन्यो भने चाहिँ हामीले धारा 273 मा चाहिँ के छ भन्दाखेरि सङ्कटकालीन अधिकारको बारेमा रहेको छ। यस्तै गरी 18 नम्बरमा रहेको छ, सवारी चालक अनुमति पत्रको म्याद सकिएको कति महिनाभित्र नवीकरण गरिसक्नुपर्छ भनेको छ। सवारी चालक अनुमति पत्रको म्याद सकिएको कति महिनाभित्र नवीकरण गरिसक्नुपर्छ भनेको छ। यो चाहिँ 3 महिनाभित्र, 90 दिन है, 3 महिनाभित्र गर्नु पर्यो। र अर्को कुरा के छ भन्दाखेरि एन्सर चाहिँ 3 महिना हो साथीहरू। अर्को के छ भन्दाखेरि 5 वर्षभित्र भने अब यो 3 महिनाबाट छुटेर गयो भने पनि के छ भन्दाखेरि 5 वर्षभित्रमा चाहिँ गरिसक्नुपर्छ, 3 महिनामा गरिसकेन भने। र यो 5 वर्षभित्रमा पनि नवीकरण गरेन भने चाहिँ त्यो लाइसेन्स स्वतः रद्द हुनेछ। यस्तै गरी 19 नम्बरमा रहेको छ, ट्राफिक नियम अन्तर्गत पहेँलो बत्तीले के जनाउँदछ भनेको छ। ट्राफिक नियम अन्तर्गत चाहिँ पहेँलो बत्तीले चाहिँ अब रोक्ने तयारी भनेको अलिकति सचेत गराउने कुराहरू गर्छ, रोक्ने तयारी अप्सन अनुसार भर पर्ने कुरा भयो, रोक्ने तयारी हुन्छ यसमा चाहिँ। यस्तै गरी 20 नम्बरमा रहेको छ, खुकुरी डन्डा क्रस र एक तारा कुन दर्जाको प्रहरी कर्मचारीको दर्जनी चिन्ह हो भनेको छ। खुकुरी डन्डा क्रस र एक तारा भनेको चाहिँ प्रहरी नायब उपरीक्षकको दर्जनी चिन्ह भयो, जसलाई हामीले अङ्ग्रेजीमा डिएसपी पनि भनिन्छ, डिएसपी पनि भनिन्छ। यसै गरी 21औं नम्बरमा रहेको छ, विक्रमसम्म 2081 को मदन पुरस्कार कसलाई प्रदान गरियो भनेको छ। विक्रमसम्म 2081 को मदन पुरस्कार चाहिँ छुदेन कामिबोको पुस्तक उरामालालाई प्रदान गरिएको थियो। छुदेन कामिबोको पुस्तक उरामालालाई प्रदान गरिएको थियो। यसै गरी तपाईँहरूलाई कहिलेकाहीँ विक्रमसम्म 2080 को चाहिँ कसलाई प्रदान गरियो भनेर सोध्यो भने विक्रमसम्म 2080 को चाहिँ मुकाम रणमैदान पुस्तकलाई प्रदान गरिएको थियो, जसका लेखक भनेका मोहन मैनाली हुनुहुन्छ, मोहन मैनाली हुनुहुन्छ।
यतै गरी 22औं नम्बरमा रहेको छ। 22औं नम्बरमा राष्ट्रिय जनगणना 2078 अनुसार, राष्ट्रिय गणना 2078 अनुसार जनसङ्ख्याको वार्षिक वृद्धि दर कति रहेको छ भनेको छ। राष्ट्रिय जनगणना 2078 अनुसार चाहिँ जनसङ्ख्याको वार्षिक वृद्धि दर भनेको 0.92% रहेको छ, 0.92% रहेको छ। यो बारम्बार धेरैवटा परीक्षामा सोधिसकेको हुनाले यो पनि महत्त्वपूर्ण रहेको छ। यस्तै गरी 21औं नम्बरमा रहेको छ, नेपाल प्रहरीको विशिष्ट श्रेणीमा कतिवटा पद रहेका छन् भनेको छ। नेपाल प्रहरीको विशिष्ट श्रेणीमा दुईवटा पदहरू रहेका छन्। नेपाल प्रहरीको विशिष्ट श्रेणीमा चाहिँ दुईवटा पदहरू रहेका छन्, एआइजी एन्ड डिआइजी के भयो भन्दाखेरि विशिष्ट श्रेणीको पद भयो। यस्तै गरी अब हामी साथीहरू यहाँनिर फेरि 21औं 22औं भनेर दोहोरेछ है, 22औं 21औं। अब हामी अर्को प्रश्नमा जान्छौँ। 22औं नम्बर प्रश्न, तलका मध्ये प्रहरी कर्मचारीले कुन कार्य गर्नु हुँदैन भनेको छ। तलका मध्ये प्रहरी कर्मचारीले गर्नु नहुने कार्य चाहिँ जस्तै राजनीतिमा भाग लिने, अब यो राजनीतिमा भाग लिनु भएन, दान उपहार लिन, दान उपहार पनि लिनु भएन, व्यापार व्यवसाय गर्न भनेपछि यी तिनटै काम गर्नु भएन भन्दाखेरि अब कुन कुन कार्य गर्नु हुँदैन भनेको छ। अब हामीले चाहिँ यसको एन्सर भनेको तिनटै कार्य वर्जित रहेको छ। नियमावलीले यो कुराहरू गर्नु हुँदैन भनेर उल्लेख गरेको छ। भनेपछि माथिका सबै चाहिँ हाम्रो एन्सर हुन जान्छ, माथिका सबै हाम्रो एन्सर भयो। यो कुरामा हामी क्लियर भयो मलाई। यस्तै गरी 23औं नम्बरमा रहेको छ, मकालु हिमाल नेपालको कुन जिल्लामा पर्दछ भनेको छ। मकालु हिमाल नेपालको सङ्खुवासभा जिल्लामा पर्ने भयो, सङ्खुवासभा जिल्लामा पर्ने भयो। यस्तै गरी 24औं नम्बरमा रहेको छ, नेपालमा तलका मध्ये कुन चाहिँ संरक्षित चरा होइन भनेको छ। जस्तै यहाँनिर नेपालमा संरक्षित चरा चाहिँ कुन होइन भनेको छ। मुनाल, डाँफे, ढुकुर, माथिको कुनै होइन भनेको छ। अब मुनाल डाँफे संरक्षित भयो भनेदेखि ढुकुर चाहिँ संरक्षित होइन है, नेपालमा ढुकुर चाहिँ संरक्षित चरा होइन भनेर हामीले बुझ्नु पर्यो। अब भनेपछि यसरी पनि हामीले क्वेसन चाहिँ पढ्नु पर्यो है। कहिलेकाहीँ माथिको कुनै पनि होइन भनेर पनि दिन सक्छ, अप्सन नहुन पनि सक्छ, कहिलेकाहीँ दुईवटा अप्सन मिल्छ नमिल्ने भनेर सोध्न सक्छ, कहिलेकाहीँ होइन भनेर सोध्न सक्छ। त्यो कुरामा चाहिँ हामीले धेरै ध्यान दिनुपर्ने हुन्छ। यस्तै गरी 25औं नम्बरमा रहेको छ, लाखे नाच। लाखे नाच कुन जातिसँग सम्बन्धित छ भनेको छ। लाखे नाच चाहिँ नेवार जातिसँग सम्बन्धित रहेको छ, नेवार जातिसँग सम्बन्धित रहेको छ। यस्तै गरी 26औं नम्बरमा किराँत धर्मसँग सम्बन्धित लारुम्बा, किराँत धर्मसँग सम्बन्धित लारुम्बा कुन जिल्लामा पर्दछ भनेको छ। किराँत धर्मसँग सम्बन्धित लारुम्बा चाहिँ इलाम जिल्लामा पर्छ, इलाम जिल्लामा पर्छ। यो लारुम्बा भनेको चाहिँ के हो भन्ने तपाईँलाई लाग्छ भने किराँतको ग्रन्थ भन्ने कुरा, किराँतको ग्रन्थ छ नि मुन्दुम भन्ने छ नि पुस्तक हो, त्यो मुन्दुमलाई चाहिँ अझ रिसर्च गर्ने, मुन्दुमको बारेमा विस्तृत ज्ञान बटुल्ने त्यो स्थानलाई चाहिँ के भनिन्छ, लारुम्बा भनिन्छ। मुन्दुमलाई गहन अध्ययन गर्ने, त्यसको विषयमा खोजी तलासी गर्नेलाई चाहिँ के भनिन्छ, लारुम्बा भनिन्छ। यो चाहिँ किराँत धर्मसँग जोडिएको एउटा धार्मिक स्थल भयो जो चाहिँ इलाममा रहेको छ, जो चाहिँ इलाममा रहेको छ। यस्तै गरी 27औं नम्बरमा नेपाल प्रहरीमा नयाँ भर्नाको लागि लिखित परीक्षा कसले सञ्चालन गर्छ भनेको छ। नेपाल प्रहरीमा नयाँ भर्नाको लागि लिखित परीक्षा भनेको चाहिँ लोकसेवा आयोगले सञ्चालन गर्ने गर्छ, लोकसेवा आयोगले सञ्चालन गर्ने गर्छ। यसै गरी 28औं नम्बरमा रहेको छ, तलका मध्ये पञ्चेबाजामा नपर्ने बाजा कुन हो भनेको छ। अब यहाँ दिएका मध्ये चाहिँ पञ्चेबाजाको समूहमा कुन पर्दैन भनेको छ। दमाहा, ट्याम्को, सनाई, मादल भनेको छ। अब दमाहा, ट्याम्को, सनाई भनेका पञ्चेबाजाभित्र पर्ने भयो भनेदेखि मादल चाहिँ पञ्चेबाजामा नपर्ने भयो। भनेपछि हाम्रो सही उत्तर के हुन्छ भन्दाखेरि यसमा मादल चाहिँ हाम्रो सही उत्तर हुन्छ साथीहरू। यस्तै गरी अब हामी प्रश्न नम्बर 29 मा जान्छौँ। 29 नम्बरको प्रश्न यस प्रकारको रहेको छ। 29 नम्बर प्रश्न, रुन्चेताल कुन जिल्लामा पर्छ भनेको छ। रुन्चेताल भनेको चाहिँ गोर्खा जिल्लामा पर्ने भयो, गोर्खामा पर्ने भयो, रुन्चेताल गोर्खामा पर्छ। यसै गरी 30 नम्बरको प्रश्न रहेको छ। 30 नम्बर प्रश्न, नेपालको तराई, भाबर र दुन क्षेत्रको 1200 मिटरसम्मको उचाइमा पाइने हावापानीलाई के भनिन्छ? प्रश्न फेरि एकपटक, नेपालको तराई, भाबर र दुन क्षेत्रको 1200 मिटरको उचाइमा पाइने हावापानीलाई के भनिन्छ भनेको छ। यसलाई चाहिँ उष्ण है, उष्ण हावापानी भनिन्छ, उष्ण मनसुनी भनिन्छ, उष्ण मनसुनी भनिने भयो। यस्तै गरी उष्ण मनसुनी। अर्को रहेको छ एउटा प्लस क्वेसन, जटामसी मुख्यतया कुन क्षेत्रमा पाइन्छ भनेको छ। जटामसी चाहिँ मुख्यतया हिमाली क्षेत्रमा पाइने भयो, हिमाली क्षेत्रमा पाइने जडीबुटी भयो।
अब यस्तै गरी साथीहरू तपाईहरुलाई मैले यहाँ आइक्यूबाट राखेको छु। साथीहरू हामी आइक्यू सेक्सनमा जानुभन्दा अगाडि यदि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन अवश्य नभुल्नुहोला। भिडियोलाई लाइक पनि गर्न अवश्य नबिर्सिनुहोला। यस्तै गरी अब आइक्यू खण्डमा रहेको छ, कम्बरको पेटी भए चाहिँ घाँटीको के हुन्छ भनेको छ। कम्बरमा पेटी लगाइन्छ भने घाँटीमा अवश्य टाई लगाइन्छ भनेपछि हामीले के भन्नु पर्यो? टाई भन्नु पर्यो। यस्तै गरी दोस्रो नम्बरमा रहेको छ, समूहमा नमिल्ने पत्ता लगाउनुहोस् भनेको छ। समूहमा नमिल्ने पत्ता लगाउनुहोस् भनेको छ। डेस्क, बेन्च, कलम, टेबल, दराज। अब यहाँ के छ भन्दाखेरि यो डेस्क, बेन्च, टेबल, दराजहरू काठबाट बनेका हुन्छन्, अब बस्न विभिन्न प्रयोजनका लागि काम गरिन्छ। अब यो कलम भनेको चाहिँ के हो भन्दाखेरि कलम भनेको लेख्ने काम भयो, कलमले चाहिँ लेख्ने काम भयो। दराजहरू भनेको सामानहरू राख्नको लागि काठले बनाएको कुराहरू भयो भनेपछि यो मसिलो लेख्ने कुरा भयो कलम भनेपछि। समूहमा नमिल्ने के भयो भन्दाखेरि यो कलम चाहिँ समूहमा मिल्दैन। अब यस्तै गरी तेस्रो नम्बरमा गङ्गाको बङ्गालको खाडी हुन्छ। गङ्गा त नदी भयो, गङ्गाको बङ्गालको खाडी हुन्छ भने भोल्गाको के हुन्छ भनेको छ। गङ्गा गएर बङ्गालको खाडीमा मिसिन्छ भने यो भोल्गा गएर चाहिँ क्यास्पियन सागरमा मिसिन्छ, क्यास्पियन सागरमा गएर मिसिने भयो भने चाहिँ भोल्गाको क्यास्पियन भयो। यस्तै गरी आइक्यूको खण्डको चौथो नम्बरमा रहेको छ, धरतीको आकाश भए जस्तै राजाको के हुन्छ भनेको छ। धरतीको आकाश भए जस्तै राजाको प्रजा हुने भयो, राजाको प्रजा हुने भयो। यसमा हजुरहरू क्लियर हुनुभयो होला। यस्तै गरी अब हामी आइक्यूको पाँचौँ प्रश्नमा जाँदैछौँ, पाँचौँ नम्बरको प्रश्नमा जाँदैछौँ। पाँचौँ नम्बरको प्रश्न यस प्रकारको रहेको छ, तलका शब्दहरूलाई अर्थपूर्ण क्रममा मिलाउनुहोस् भनेको छ। हामीलाई यहाँ शब्दहरू दिएको छ, यो शब्दलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि एउटा अर्थपूर्ण क्रममा मिलाउनु पर्ने हुन्छ। यहाँनिर प्रहरी दिएको छ, सजाय दिएको छ, अपराध दिएको छ, न्यायाधीश दिएको छ, निर्णय दिएको छ। अब यसलाई चाहिँ हामीले सुरुबाट मिलाउँदै जानु पर्यो। अब सुरुमा के हुन्छ भन्दाखेरि सुरुमा अपराध हुन्छ। अपराध भइसकेपछि त्यो अपराधलाई अनुसन्धान गर्न को आउँछ? प्रहरी आउँछ, हो, प्रहरी आउँछ। प्रहरी आइसकेपछि के हुन्छ भन्दाखेरि प्रहरीले न्यायाधीशकोमा लिएर जानु पर्यो, हो। अब न्यायाधीशले के गर्छन् भन्दाखेरि अपराध अनुसारको निर्णय गर्छन् र त्यो निर्णय भइसकेपछि के हुन्छ भन्दाखेरि उक्त दोषीलाई सजाय दिने काम गरिन्छ। भनेपछि सुरुमा अपराध हुनु पर्यो, हो, भनेपछि सुरुमा 3 हुनु पर्यो। 3 भनेपछि अप्सनमा सुरुमा 3 कहाँ कहाँ छ भन्दाखेरि सबैमा 3 छ, कुरो यहाँ मिलेन। अब दोस्रोमा प्रहरी हुनु पर्यो, हो, भनेपछि 3 1 हुनु पर्यो। भनेपछि हाम्रो अप्सन नम्बर डी मिल्न जान्छ साथीहरू, अप्सन नम्बर डी मिल्न जान्छ। यसमा हजुरहरू क्लियरै हुनुभयो होला। हामीलाई यस्ता प्रश्न सोध्छ र भन्नुहुन्छ, सोधिसकेका प्रश्न हो यो, है। यसै गरी 6 नम्बरमा जाउँ। अर्को रहेको छ, एकजना व्यक्ति आफू उभिएको ठाउँबाट सिधा उत्तरमा 4 किलोमिटर हिँड्छन्। अब तपाईँहरूलाई यसको लागि चाहिँ मैले के गर्छु भन्दाखेरि हजुरहरूले नै कपीमा सँगसँगै गर्नुहोस्, एउटा कपी लिनुहोस्, अब म सँगसँगै गर्नुहोस्, चाँडै बुझ्नुहुन्छ। यसरी यसरी लाइन तान्नुहोस्, यसलाई पूर्व मान्नुहोस्, यसलाई पश्चिम मान्नुहोस्, यसलाई उत्तर मान्नुहोस्, यसलाई दक्षिण मान्नुहोस्। यहाँसम्म ठिक छ? ठिक छ भनेपछि अब यतापट्टि कोर्न लागौँ है त। माथितिर गयो उत्तर जानिरहेछ, तलतिर आयो दक्षिण जानिरहेछ। अब बायाँ गयो भने पश्चिमतिर गयो, दायाँ गयो भने पूर्वतिर गयो। यसमा अब हेरौँ, एकजना व्यक्ति आफू उभिएको ठाउँबाट सिधा उत्तर 4 किलोमिटर गयो। यहाँनिर उभिएको थियो अरे, उत्तरतिर 4 किलोमिटर गयो, सिधा गयो है, यहाँ रेखा बाङ्गो भएको छ, उत्तरतिर 4 किलोमिटर गयो। त्यसपछि दायाँ मोडियो। साथीहरू ध्यान दिएर हेर्नुहोस्, उत्तरबाट दायाँ मोडिन्छ भनेदेखि जहिले पनि घडी त यताबाट घुम्ने भयो नि त, भनेपछि उत्तरको दायाँ भनेको पूर्व हुन्छ, पूर्वको दायाँ भने दक्षिण हुन्छ, दक्षिणको दायाँ भनेको पश्चिम हुन्छ, पश्चिमको दायाँ भनेको उत्तर हुन्छ। फेरि अब यसलाई उल्टो गरेर हेर्नु, उत्तरको बायाँ भनेको पश्चिम हुन्छ, पश्चिमको बायाँ भनेको दक्षिण हुन्छ, दक्षिणको बायाँ भनेको पूर्व हुन्छ र पूर्वको बायाँ भन्यो भने उत्तर हुन्छ। यो बुझ्नुभयो? भनेपछि 4 किलोमिटर हिँडेर दायाँ मोडिन्छ भने चाहिँ पक्कै पनि यो पूर्वपट्टि मोडिन्छ है। दायाँ मोडेर झन्डै 8 किलोमिटर हिँड्छ भनेपछि अब यतापट्टि के गयो, यता मोडेर ऊ 8 किलोमिटर हिँड्यो। 8 किलोमिटर हिँडेपछि फेरि बायाँ मोडेर 2 किलोमिटर जान्छ। दायाँ भनेको भए तलतिर आउनु पर्थ्यो, बायाँ भनेपछि माथितिर जानु पऱ्यो है। मैले यतापट्टि बनाउँछु, हेर्नुहोस् है। सुरुमा 4 किलोमिटर हिँड्यो, 4 किलोमिटर हिँड्यो, त्यसपछि के भन्यो, दायाँ मोडिएर 8 किलोमिटर हिँड्यो अरे। फेरि ऊ के भयो, ऊ फेरि बायाँ मोडियो। के भनेको छ प्रश्नले, ऊ 8 किलोमिटर हिँडिसके पछाडि बायाँ मोडियो भनेपछि बायाँ भनेपछि यता माथितिर जानु पऱ्यो। फेरि बायाँ मोडेर 2 किलोमिटर हिँडेछ, दायाँ मोडेर बायाँ मोडेर 2 किलोमिटर हिँड्यो, फेरि बायाँ मोडिन्छ भन्यो।
अब फेरि बायाँ मोडिन्छ भनेको त यतापट्टि गयो भने त दायाँ हुन्छ नि त, पूर्वपट्टि गयो भने पश्चिमपट्टि जानु पऱ्यो। भनेपछि फेरि यता के गयो, फेरि बायाँ मोडेर कति गयो, 11 किलोमिटर गयो, 11 किलोमिटर गयो। 11 किलोमिटर अगाडि हिँडेर अडिन्छ। अहिले त्यो व्यक्ति सुरुको स्थानको लाइनभन्दा कति दूरीले पश्चिमतर्फ पुगेको छ भनेको छ। अब ध्यान दिएर हेर्नुहोस्, हामीले के बुझ्नुपर्छ भन्दाखेरि साथीहरू, यहाँनिर अब टक्क यसलाई यसरी एउटा बक्स बनाइदिनुहोस् है। सुरुको दूरीबाट 8 किलोमिटर भनेर बुझ्नुपर्छ। अब टक्क यसरी यहाँ एउटा बक्स बनाइदिनुहोस्। यसरी बक्स बनाउँदाखेरि यो पुरै दूरी कति भयो भन्दाखेरि ध्यान दिएर हेर्नुहोस्, यो पुरै दूरी भनेको जस्तै अब यहाँ 11 किलोमिटर उता गएको छ, 11 किलोमिटर उता गएको छ हो। भनेपछि अब हामीले ट्याक्क के बुझ्नु पऱ्यो भन्दाखेरि अब यहाँनिर यो 4 किलोमिटर यता भयो, 4बाट फेरि यतापट्टि 8 गयो, 8बाट 2 गयो, अब फेरि यतापट्टि फर्क्यो हो। फर्किसकेपछि अब हामीले के गर्नुपर्छ भन्दाखेरि यहाँनिर यो 8मा के गर्नु, जस्तै 11 छ, 11 र यो 8 घटाउनै पर्यो। यो यसरी गर्दाखेरि हाम्रो एन्सर के आउँछ भन्दाखेरि 8 किलोमिटर आउँछ। तपाईँहरूलाई कन्सेप्ट क्लियर बनाउनको लागि मैले छुट्टै दिशा र दूरीको भिडियो बनाउँदैछु, त्यसमा हजुरहरूलाई मैले क्लियर बनाएर राख्ने छु है साथीहरू। यसमा अब भिडियोको लेन्थ अलि लामो हुने भएकोले म अर्कोमा जान्छु। यसै गरी अर्को रहेको छ, यदि हाउलाई बुझाउन केआरजेको कोड गरिन्छ भने EHQFK कोडलाई बुझाउन चाहिँ के गरिन्छ भनेको छ। यहाँ ध्यान दिएर हेर्नुहोस् है। अब एचबाट केमा जाँदाखेरि 3ले बढेको छ हो, क्यूबाट आरमा जाँदाखेरि 3ले बढेको छ, डब्लुबाट 3मा प्लस 3 गर्दाखेरि जेड आएको छ। भनेपछि तपाईँले यहाँनिर ईमा प्लस 3 गर्नुहोस्, एच आउँछ। अब एचमा प्लस 3 गर्नुहोस्, के आउँछ, क्यूमा प्लस 3 गर्नुहोस्, टी आउँछ, एफमा प्लस 3 गर्नुहोस्, आई आउँछ, र केलाई प्लस 3 गर्नुहोस्, एन आउँछ। भनेपछि HKTIN हाम्रो एन्सर हुन जान्छ। यसरी यो हिसाबले हेर्दाखेरि तर हामीले यहाँ के बुझ्नुपर्छ भन्दाखेरि साथीहरू, यहाँनिर के सुरुमा छ हो, तर यसमा के अन्तिममा छ भनेपछि यसलाई हामीले रिभर्स पनि गर्न सकिन्छ क्या। यहाँ प्लस 3 भयो भने अब यो सुरुको अन्त्यमा पुग्यो भने चाहिँ पक्कै पनि हामीले माइनस 3को हिसाबले पनि जान सकिन्छ क्या। तर हामीले त्यहाँ इक्जाममा के अप्सन दिन्छ त्यो अप्सन अनुसार हेर्न सकिन्छ है, अप्सन अनुसार मिलाउन सकिन्छ। तपाईँहरूलाई यो सम्बन्धी भिडियो चाहिँ क्लियर कन्सेप्ट क्लियर सहित म अर्को भिडियोमा ल्याउने छु। तैपनि तपाईँहरू यहाँ क्लियर हुनु भएन होला, मैले यताउता भन्दा भन्दै क्लियर हुनु भएन होला। यो दिशा दूरी त बुझ्नुभयो होला है साथीहरू। के भयो, यहाँ छ 4 किलोमिटर, 4 किलोमिटर गयो सुरुमा, त्यहाँबाट यतापट्टि मोडिएर 8 किलोमिटर गयो, फेरि 8 किलोमिटरबाट मोडिएर कति गयो, 2 किलोमिटर माथि गएको छ। अब फेरि ऊ यतापट्टि फर्केर 11 किलोमिटर गएको छ भनेको छ साथीहरू, 11 किलोमिटर गयो भनेको छ। अब यहाँबाट हामीले सिधै यो हेर्ने हो भने चाहिँ के छ भन्दाखेरि यो के छ, यो 4 भयो, 4 प्लस 2 भनेको अब जस्तै यहाँ यसलाई त यहाँ 2 मान्न पाइयो नि त हामीले, माइसम्म 2 भनेपछि यो जम्मा सुरुको बिन्दुबाट त के छ भन्दाखेरि 4 5 6, यहाँनिर 6 भयो है, 6 भयो। अब सुरुको बिन्दुबाट 6 त यहाँ गइसकेको छ। अब हेर्नुहोस् है, अब 11 छ, यो 8, अब हामीले 11 र 8 घटाइदिउँ, 11 8 घटाउँ 8 9 10 11 भनेपछि 3 बाँकी रह्यो हो। 3 बाँकी रह्यो भनेपछि अब यहाँनिर यो टोटल सुरुको बिन्दुबाट यहाँ टोटल जाँदाखेरि कति भयो भन्दाखेरि 6 भयो, अनि यतापट्टि 3 गयो भने चाहिँ 7 8 9 यसरी पनि हुन्छ। अब यहाँनिर 8 9 10 11 3 भयो। यो कन्सेप्ट चाहिँ अब अलिकति यहाँ मैले पनि गर्दा गर्दै यहाँ के भयो साथीहरू है, म तपाईँलाई अर्को भिडियोमा चाहिँ म क्लियर कट बनाउने छु। अर्कोमा जाउँ हामी। यहाँनिर 8औं नम्बरमा नमिल्ने छान्नुहोस् भनेको छ। नमिल्ने छान्नुहोस्मा चाहिँ यहाँनिर हाँस, कछुवा, चमेरो, सर्प भनेको छ। यहाँनिर हाँस, कछुवा, चमेरो, सर्पमा चाहिँ के छ भन्दाखेरि यहाँ चमेरो मिल्दैन। किन भन्दाखेरि अब यो हाँस, कछुवा, सर्प यिनीहरू भनेका अन्डाहरू पारेर जीवन गर्ने भयो भनेदेखि चमेरोले चाहिँ के गर्छ भन्दाखेरि डाइरेक्ट बच्चा जन्माउने भयो। यस्तै गरी अर्को रहेको छ 9 नम्बरमा क्रम पहिचान गर्नुहोस् भनेको छ। अब यहाँ युभी दिएको छ, एमएन दिएको छ, यु दिएको छ, इएफ एबी दिएको छ। अब यहाँ चाहिँ के छ भन्दाखेरि प्रत्येकमा 4ले बढेको छ साथीहरू, हेर्नुहोस् है। जस्तै अब यो युबाट तपाईँ एममा आउनुहुन्छ हो। अब जस्तै यहाँनिर कुरा गरौँ, जस्तै यो युएम यस्तो 4ले फरवर्ड हुँदै गएको छ भनेपछि यहाँनिर के छ भन्दाखेरि जस्तै अब तपाईँले यहाँ अर्को तरिकाले के हेर्न सक्नुहुन्छ भन्दा यु र भी छ, एम र एन छ, ई र एफ छ, ए र बी छ भनेपछि तपाईँले अब यहाँ मिल्ने भने क्यू पछि आर आउँछ, क्यू आर यसरी पनि लगाउन सक्नुहुन्छ, अथवा तपाईँले 4ले फरवर्ड पनि गर्न सक्नुहुनेछ। जस्तै यु भयो, यु भनेपछि U V W X यसरी पनि तपाईँहरूले जान सक्नुहुन्छ। अथवा युभी भयो, अब एमएन भयो, इएफ भयो, एबी भयो, सिरियलमा आएको छ भने चाहिँ अब यहाँ एसओ सिरियल भएन, ओडी सिरियल भएन, जिबी सिरियल भएन भने चाहिँ क्यू र आर त सिरियल आयो नि त, त्यही भएर यो हामीले लगाउन सकिन्छ। विभिन्न लोजिकहरू हुन्छन्। अर्को रहेको छ यहाँनिर 10 नम्बरमा, रमेशले 32वटा किताबको लाइनमा दाहिनेबाट 15औँ किताब निकाल्यो। रमेशले 32वटा किताबको लाइनमा दाहिनेबाट 15औँ किताब निकाल्यो भनेपछि अब यो सूत्र भनेको हामीले टोटल निकाल्ने सूत्र भनेको के छ भन्दा साथीहरू L plus R minus 1 गर्नुपर्छ है। अब ध्यान दिएर हेर्नुहोस्, रमेशले 32वटा किताबको लाइनबाट जम्मा किताब भने कतिवटा रहेछन्, जम्मा किताब भने टोटल त 32वटा छ नि त, भनेपछि यहाँ मैले 32 लेखेँ तपाईँलाई बुझाउनको लागि। 32 बराबर जम्मा त 32 भनेको छ, लाइनबाट दाहिनेबाट 15वटा किताब, दाहिनेबाट 15औँ किताब निकाल्यो भनेपछि अब यो दाहिनेमा आरको ठाउँमा कति लेख्नु पर्यो, एल प्लस 15। अब आर भनेको दाहिनेबाट 15 छ नि त, माइनस वानै गरिरहौँ है साथीहरू। अब ध्यान दिएर हेर्नुहोस् त, अब यहाँनिर के छ भन्दाखेरि किताब निकाल्यो भने देब्रेबाट त्यो किताब कतिौँ स्थानमा पर्छ भन्यो। अब देब्रेबाट पर्ने स्थान चाहिँ के छ भन्दाखेरि जस्तै अब तपाईँले यहाँनिर के गर्नुहुन्छ भन्दाखेरि 15मा के गर्नु भन्दाखेरि 15मा 1 घटाइदिनुहोस्। 15मा 1 घटाउँदाखेरि यो सूत्र त बुझ्नु भएको छ नि, T equals to L plus R minus 1 भनेर। 15मा 1 घटाउँदा 14 भयो भनेपछि अब यहाँनिर तपाईँले 32 बराबर एल प्लस 14 गर्न सक्नुहुन्छ हो। भनेपछि यो 14ले बराबर अर्कोपट्टि जाँदा त के हुन्छ, माइनस हुन्छ। भनेपछि एल बराबर 32 माइनस 14 भयो। अब तपाईँले 32मा 14 घटाउनु पऱ्यो। 32मा 14 घटाउँदाखेरि अब 12मा 4 हो, 12मा यसरी तपाईँले यहाँ 4 घटाउँदाखेरि 8 बाँकी हुन्छ, एक यता गयो, अब 2मा 1 घटाउँदा 1 भन्छ 18 भयो भने चाहिँ हाम्रो एन्सर के हुँदो रहेछ, 18। यो सूत्र प्रयोग गर्नुभयो भने तपाईँले यस्तो हिसाब जब पनि मिलाउन सक्नुहुन्छ। यस्तै गरी अब हामी अर्को प्रश्नतर्फ अगाडि बढ्न चाहन्छौँ। दिएको क्रम पुरा गर्नुहोस् भनेको छ। यहाँ एजेडबी सिबिडी भनेको छ अनि यहाँनिर जिएफएच भनेको छ। अब यसमा चाहिँ के छ भन्दाखेरि साथीहरू प्रत्येकमा 2ले बढेको छ। जस्तै तपाईँले यो एबाट सीमा आउनुहुन्छ भने हेर्नुहोस् है, ए भयो बिसी भनेपछि 2ले बढ्यो कि बढेन, यहाँ प्लस 2 भयो क्या। अब सीबाट प्लस 2 गर्नुहुन्छ भने के हुन्छ, अब सी डिई भनेपछि यहाँ ई आयो। यति बुझ्नुभयो। अब तपाईँलाई लाग्छ यो जेडबाट बी चाहिँ कसरी प्लस 2मा आयो भन्नुहुन्छ भनेदेखि अब हामीले उल्टोबाट हेरिएको छ क्या साथीहरू। जस्तै यहाँ जेड छ अनि एबी छ भनेदेखि जेडमा त प्लस 2 गर्ने भने त बी आयो कि आएन भनेपछि जेडमा प्लस 2 गर्दाखेरि यहाँ बी आयो हो। यो बुझ्नुभयो होलादेखि। अब यसरी यहाँ बी आएको छ, बीमा प्लस 2 गर्ने भने के आउँछ, जस्तै यहाँ चाहिँ बी आयो साथी, यो बी हो। अब बीमा प्लस 2 गर्दाखेरि सिडी भनेपछि डी आउँछ भने यहाँ के हुन्छ, डी हुन्छ। भनेपछि के गरेको छ, प्रत्येकसँग प्लस 2 प्लस 2 गर्दै गर्दै यहाँ लेखेको छ। अब यहाँनिर डी छ, डीमा प्लस 2 गरेर हेरौँ है त, डिइएफ भनेपछि एफ आयो नि, भनेपछि एफ भयो भनेपछि इडिएफ चाहिँ हाम्रो एन्सर हुन जान्छ। अब ईमा प्लस 2 गरेर हेरौँ जी आउँछ कि आउँदैन है त, ई भनेपछि एफजी जी आयो। अब डीमा प्लस 2 गरेर हेरौँ इएफ एफ पनि आयो, एफमा प्लस 2 गरेर जिएच एच पनि आयो। भनेपछि यो प्लस 2को सूत्र पनि मिल्छ। यो तरिकाले यो लोजिकले पनि हामीले हेर्न सकिन्छ। यो कुरा गरेर तपाईँहरूले बुझ्नुभयो होला। यसै गरी 12 नम्बरमा रहेको छ दिइएका विकल्प मध्येमा नमिल्ने विकल्प कुन हो भनेको छ। अब यहाँनिर दिएका विकल्पहरू हेर्नु पर्यो। पानी बग्नु, आगो बल्नु, बिउ फुल्नु, हावा चल्नु। अब पानी बग्छ ठिक छ, पानी बग्छ मिल्यो। आगो बल्नु, आगो बल्छ यो पनि ठिक छ। अर्को छ बिउ फुल्नु। अब बिउ त कहाँ फुल्छ साथीहरू, बिउ त फक्रिने काम गर्छ, फुलको फुल्छ त भनेपछि नमिल्ने भनेको अप्सन नम्बर सी चाहिँ मिल्दैन। यसै गरी हावा चल्नु यो मिल्छ भनेपछि नमिल्ने भनेको हाम्रो अप्सन नम्बर सी भयो। यस्तै गरी तपाईँहरूलाई दिशा र दूरीको चाहिँ म छुट्टै भिडियो बनाउँछु है, त्यहाँ मै आफै कन्फ्युज भएँ हेर्दा हेर्दै, त मिल्न चाहिँ मिल्छ, त्यो सजिलो छ। अर्को रहेको छ इङ्ग्लिसको 20 मार्क्सको रहेको छ। यहाँनिर तपाईँहरूलाई सुरुमा रहेको छ सेन्टेन्स ट्रान्सलेसन भनेको छ। Nepal Police protect the country and citizen भनेको छ। नेपाल प्रहरीले देश र नागरिकको रक्षा गर्छन् भनेर लेख्नुहुन्छ, गर्छ भनेर लेख्दा पनि भयो। यहाँनिर नेपाल पुलिस भनेको चाहिँ नेपाल प्रहरी, प्रोटेक्ट भनेको के गर्नु, रक्षा गर्नु, सुरक्षा गर्नु, सुरक्षा दिनु हो देश र नागरिकको, हामीले यसरी मिलाउन सकिन्छ। अर्को रहेको छ म इमान्दारपूर्वक आफ्नो काम गर्छु भनेको छ। I do my work honestly, I do my work honestly, म इमान्दारपूर्वक आफ्नो काम गर्छु भनेको छ। I do my work honestly. यतै गरी साथीहरू अब दोस्रो नम्बरमा रहेको छ फिल इन the blanks भनेको छ। तिनवटा प्रश्नहरू दिएको छ तपाईँहरूलाई। यहाँनिर भनेको छ Nepal Police is the discipline organization भनेको छ। यहाँ चाहिँ नेपाल पुलिस is a हुन्छ। अ किन हुन्छ भन्दाखेरि अङ्ग्रेजीमा आर्टिकल अ एन दको प्रयोग गर्दा उच्चारणको साउन्ड हेर्नुपर्छ। डिसिप्लिन भनेपछि ड। ड भनेपछि त के भयो भन्दाखेरि व्यञ्जन वर्णमा आयो, स्वर वर्ण होइन भनेपछि हामीले त व्यञ्जन वर्णमा अ लगाउँछौँ, स्वर वर्णमा एन लगाउँछौँ। यसमा क्लियर हुनुभयो होला। अर्को छ बी नम्बरमा the inspector is responsible dot maintaining law and order भनेको छ। The inspector is responsible for maintaining law and order. अब यहाँ के छ भन्दाखेरि रेस्पोन्सिबल शब्दपछि कुनै काम वा जिम्मेवारीको कुरा गर्दा जहिले पनि फरको प्रयोग गरिन्छ। जस्तै कुनै काम जिम्मेवारीको कुरा गर्दाखेरि चाहिँ त्यसमा हामीले फरको प्रयोग गर्ने गर्छौँ। यस्तै गरी अर्को रहेको छ neither the officer nor the constable, neither the officer nor the constable. यहाँ ध्यान दिएर हेर्नुहोस् है, यो कन्स्टेबल्स भनेको छ नि, यो कन्स्टेबल भनेको के हो? बहुवचन हो। बहुवचन भएको हुनाले प्लुरल वेयरको हामीले यहाँ वेयरको प्रयोग गरिन्छ। Neither the officer nor the constable were present at the station. स्टेसनमा न अफिसर छन् न कन्स्टेबल छन् भनेको छ। यस्तै गरी तेस्रो नम्बरमा रहेको छ साथीहरू, अब तपाईँहरूलाई हामीले सेन्टेन्स मेकिङ खण्डमा लिएर जान्छु म। यहाँनिर डिसिप्लिन भनेको छ। Discipline is the very important in the police service. अब पुलिस सर्भिस डिसिप्लिन एकदम इम्पोर्टेन्ट भयो। यस्तै गरी बी नम्बरमा रहेको छ सेफ्टी रहेको छ। सेफ्टी भनेको police work hard for the safety of the public. पुलिसले चाहिँ पब्लिकको सेफ्टीको लागि एकदम दह्रोसँग सुरक्षा दिइरहेका छन्, काम गरिरहेका छन् है, राम्रो मेहनत गरिरहेका छन्। Police work hard for the safety of the people. Next one is word meaning भनेको छ ड्युटी। ड्युटी भनेको टास्क भयो, अब्लिगेसन भयो, जसलाई हामीले नेपालीमा कर्तव्य भनिन्छ। ड्युटी भनेको टास्क र अब्लिगेसन हजुरले लेख्न सक्नुहुन्छ। अर्को छ प्रोटेक्ट भनेको छ। प्रोटेक्ट भनेको किप सेफ, सुरक्षित राख्नु। प्रोटेक्ट भनेको सुरक्षित गर्नु, सुरक्षित राख्नु, रक्षा गर्नु वा जोगाउनु भन्दा बुझिन्छ। यस्तै गरी अब हामी अङ्ग्रेजी खण्डको पाँचौँ नम्बरतर्फ अगाडि बढ्न चाहन्छौँ। पाँचौँ नम्बरको प्रश्न यस प्रकारको रहेको छ। म्याच the following भनेको छ। Police maintaining law and order हो। मेन्टेनिङ ल एन्ड अर्डर कसले गर्छ? पुलिसले गर्ने भयो। अर्को छ ट्राफिक अफिसर भनेको छ। ट्राफिक अफिसरले चाहिँ डाइरेक्टिङ ट्राफिक हो, भेहिकल्सहरूलाई, ट्राफिक भनेको अब भेहिकल भयो, गाडीहरू भयो, गाडीहरूलाई डाइरेक्टिङ गर्ने काम, दिशा देखाउने काम, मिलाउने काम कसले गर्छ? ट्राफिक अफिसरले गर्छ। भने पुलिसको मेन्टेनिङ ल एन्ड अर्डर भयो भने ट्राफिकको डाइरेक्टिङ ट्राफिक भयो। यस्तै गरी साथीहरू अब हामी नेपाली खण्डमा छौँ। नेपाली खण्डको 20 अङ्कको सोध्नेछ। तपाईँहरूलाई लामो उत्तर दुईवटा सोध्नेछ, एउटा 7.5 को, अर्को 7.5 को 15 अङ्कको हुनेछ। र तपाईँहरूलाई अब यो प्राविधिक धातर्फ चाहिँ 9वटा पदहरू रहेका छन्। 9वटा पदहरूमा चाहिँ मार्किङ स्किम चाहिँ तलमाथि रहेको छ है साथीहरू, त्यो चाहिँ ध्यान दिनु होला, आफ्नो आफ्नो सिलेबस ध्यान दिएर हेर्नु होला। र म तपाईँहरूको परीक्षासम्म प्रत्येक 9वटाकै 9वटा 9 थरी सेट लिएर आउँछु। जस्तै सञ्चारको छुट्टै हुन्छ, आर्मर हतियारको छुट्टै सेट लिएर आउनेछु, स्वास्थ्य विज्ञानको छुट्टै सेट लिएर आउनेछु, सङ्गीतको छुट्टै सेट लिएर आउनेछु। तपाईँहरूको परीक्षा अब नजिकै छ, 9-10 दिन बाँकी छ। यस्तै गरी अर्को रहेको छ नेपाल प्रहरी र नागरिकको सहकार्यमा को विषयमा छोटो निबन्ध लेख्नुहोस् भनेको छ। यो 7.5 को हुने गर्दछ। र अब निबन्ध चाहिँ यस प्रकारको रहेको छ। सुरुमा तपाईँले टक्क हेडिङ लेख्ने, टक्क अन्डरलाइन गरिदिने त्यसलाई। अनि अब हामीले यसरी पढौँ। समाजमा शान्ति, सुरक्षा र व्यवस्था कायम गर्नका लागि स्थापित सरकारी संयन्त्र नेपाल प्रहरी हो। प्रहरी एक्लैले समाजमा अपराध नियन्त्रण र न्याय स्थापना गर्न सक्दैन। प्रहरी र नागरिक एकै सिक्काका दुई पाटा हुन्। यसरी तपाईँले सुरु गर्न सक्नुहुन्छ। अब प्याराग्राफ चेन्ज गरिदिने। नागरिकको सहयोग बिना प्रहरी सफल हुन सक्दैन भने प्रहरी बिना नागरिकले सुरक्षित महसुस गर्न सक्दैनन्। समाजमा घट्ने विभिन्न आपराधिक गतिविधि, चोरी, डकैती, ठगी तथा लागु औषध दुर्व्यसनी जस्ता समस्याहरू नियन्त्रण गर्न नागरिकको भूमिका महत्त्वपूर्ण हुन्छ। नागरिक समाजका आँखा र कानुन, नागरिक समाजका आँखा र कानुन। समाजमा हुने शङ्कास्पद गतिविधिबारे प्रहरीलाई समयमै सूचना दिने जिम्मेवारी नागरिकको हो। यसै गरी प्रहरीले पनि नागरिकलाई सेवाग्राही मात्र नठानी शान्ति सुरक्षाको साझेदारात्मक रूपमा व्यवहार गर्नुपर्छ। अब निष्कर्ष खण्डमा जानु पर्यो। अन्तिममा समुदाय प्रहरी साझेदारी जस्ता कार्यहरूको नागरिक र प्रहरी बीचको दूरी घटाउन मद्दत गरेका छन्। जबसम्म प्रहरी र नागरिक बीच विश्वास र सहकार्यको वातावरण बन्दैन तबसम्म सुरक्षित र भयरहित समाजको कल्पना गर्न सकिँदैन। त्यसैले एकअर्कालाई सम्मान र सहयोग गर्दै समृद्ध समाज निर्माणमा अघि बढ्न आजको आवश्यकता हो भनेर हामीले यसरी निष्कर्ष खण्ड लेख्न सकिन्छ। अब हामी नेपाली खण्डको लामो उत्तरको दोस्रो प्रश्नतर्फ अगाडि बढ्न चाहन्छौँ। दोस्रो प्रश्न यस प्रकारको रहेको छ। तपाईँका साथीलाई नेपाल प्रहरी प्राविधिक जवान परीक्षाको तयारी कसरी गर्दै हुनुहुन्छ भनी वर्णन गर्दै एउटा चिठी लेख्नुहोस् भनेको छ। तपाईँले नेपाल प्रहरीको प्राविधिक जवानको परीक्षाको तयारी कसरी गर्दै हुनुहुन्छ भनेर तपाईँले आफ्नो साथीलाई चिठी लेख्नु पर्यो। अब चिठी लेख्दाखेरि साथीहरू ठेगाना मितिहरू लेख्न नबिर्सिनु होला, सम्बोधन गर्नु पर्यो। र यस्तो चिठीहरू लेख्दाखेरि चाहिँ यो इन्फर्मल चिठी हो, फर्मल चिठी होइन। भनेपछि हामीले चाहिँ यहाँ विषय नलेख्दा पनि केही फरक पर्दैन। अब यहाँनिर काठमाडौँ नेपाल, मिति 2081 5 महिना 15 गते, प्यारो साथी रमेश। विषय लेख्नुहुन्छ भने नि त्यसमा केही बिग्रिने त होइन, नलेख्दा पनि केही फरक परेन। यहाँ रहेको छ, यहाँ म सन्चै छु, त्यहाँ तिमी अनि परिवारका सबैजना कुशल हुनुहुन्छ भन्ने आशा गर्दछु। साथी, तिमीले अघिल्लो पत्रमा मेरो हालखबर का बारेमा र अध्ययनका बारेमा सोधेका थियौ। हाल म नेपाल प्रहरी प्राविधिक प्रहरीको जवानको लिखित परीक्षाको तयारीमा व्यस्त छु। मैले दैनिक रूपमा पाठ्यक्रम अनुसार तालिका बनाएर अध्ययन गरिरहेको छु। नेपाली र अङ्ग्रेजी विषयका लागि व्याकरण र लेखन अभ्यास गर्दैछु। गणितका लागि जोड घटाउ, नाफा नोक्सान र प्रतिशतका हिसाबहरू निरन्तर हल गरिरहेको छु। साथै सामान्य ज्ञानका लागि नेपालको इतिहास, भूगोल, प्रहरी नियमावली तथा समसामयिक विषयको अध्ययन गरिरहेको छु। प्राविधिक विषय भएकाले आफ्नो क्षेत्रसँग सम्बन्धित ज्ञान बढाउन पनि ध्यान दिइरहेको छु। हेर्नुहोस् त कति राम्रो कुरा समेटेको छ। प्राविधिक विषय भएकाले आफ्नो क्षेत्रसँग सम्बन्धित ज्ञान बढाउन पनि ध्यान दिइरहेको छु। अब अन्तिममा मेहनत र अनुशासन मेहनत अनुसारको फल पाइनेमा म विश्वस्त छु। जति मेहनत गरेको छु त्यो अनुसारको फल पाउँछु भन्ने म विश्वस्त छु। बाँकी कुरा भेटमा गरौँला। तिम्रो पत्रको प्रतीक्षामा रहनेछु। तिम्रो साथी क ख ग। तपाईँलाई नामै किटानी गरेर दियो भने चाहिँ तपाईँले परीक्षामा नाम लेख्न पाउनुहुन्छ साथीहरू। र तपाईँहरूलाई नामै किटानी गरेर दिएको छैन भने तपाईँले आफ्नो नाम यहाँ लेख्न पाउनुहुन्न, तपाईँले क ख ग लेखिदिनुपर्छ है, नाम खुलाउन पाइँदैन। यसको लागि तपाईँहरू सचेत हुनुहुन्छ भन्ने म आशा र विश्वास राख्दछु। यसै गरी दोस्रो नम्बरमा रहेको छ नेपाली व्याकरण खण्ड रहेको छ, 5 अङ्कको। पदवर्ग पहिचान गर्नुहोस् भनेको छ। राम असल प्रहरी हो। अब यहाँनिर राम के हो त भन्दाखेरि राम नाम भयो। असल के हो भन्दाखेरि असल, राम कस्तो प्रहरी भन्दा असल प्रहरी हो नि त। भनेपछि असलले विशेषण, विशेषता जनायो भने चाहिँ विशेषण भन्नु पर्यो असल भनेको। यस्तै गरी ख नम्बरमा रहेको छ शब्दको अर्थ लेख्नुहोस् भनेको छ। कर्तव्यनिष्ठ भनेको छ। आफ्नो कर्तव्यप्रति इमान्दार र निष्ठावान रहने। कर्तव्यनिष्ठ भनेको के हो? आफ्नो कर्तव्यप्रति इमान्दार र निष्ठावान रहने व्यक्तिलाई हामीले कर्तव्यनिष्ठ भनिन्छ। यस्तै गरी अब ग नम्बरमा जाउँ। ग नम्बरको प्रश्न यस प्रकारको रहेको छ। वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। वाक्यमा प्रयोग गर्नुहोस्। नेपाल जस्तै यहाँ अहोरात्र दिएको छ। अब अहोरात्र भनेको सधैँ सधैँ भनेको हो। भनेपछि नेपाल प्रहरीका जवानहरू नागरिकको सुरक्षाका लागि अहोरात्र खटिएका हुन्छन्, सधैँ सधैँ भनेको हो कि। भनेपछि यसरी हामीले वाक्यांश बनायौँ, वाक्य बनायौँ भने पनि परीक्षामा राम्रो मानिन्छ। नेपाल प्रहरीका जवानहरू नागरिकको सुरक्षाका लागि अहोरात्र खटिएका छन्। अर्को घ नम्बरमा रहेको छ विपरीतार्थक शब्द भनेको छ। अब आयात भनेको छ, आयातको निर्यात भयो। आयात भने भित्र, निर्यात भनेको बाहिर पठाउनु। जस्तै नेपालले केही कुरा किनेर ल्याउँछ भने त्यो आयात भयो, नेपालमा उत्पादन भएको केही कुरा बाहिर बेच्छ भने त्यो निर्यात भयो। यसरी पनि बुझ्न सकिन्छ। भनेपछि आयातको विपरीतार्थक शब्द भनेको निर्यात भयो। यसै गरी 9 नम्बरमा रहेको छ शुद्ध लेखन भनेको छ। नेपाल प्रहरीले देशको रक्षा गर्छ भनेको छ। यहाँ अशुद्ध भनेको प्रहरीको यहाँ हेर्नु त यो री बिग्रेको छ, अर्को रक्षाको यो बिग्रेको छ। भनेपछि यसलाई शुद्ध पारेर लेख्दाखेरि नेपाल प्रहरीले देशको, अब यहाँ मिलाइयो, नेपाल प्रहरीले देशको रक्षा गर्छ। अब यसरी तपाईँहरूले अशुद्धमा चाहिँ कतिवटा चाहिँ अशुद्ध छन् त्यो पहिले पहिचान गर्नु पर्यो र त्यही अनुसार तपाईँले मिलाउँदै जानुपर्छ। यसमा चाहिँ तपाईँ हतारिनु हुँदैन, तपाईँले सर हेर्नु पऱ्यो। कहिलेकाहीँ सबै शुद्ध पनि दिइदिन्छ, अब कतिको चेक गर्छन् कतिको जानिरहेछ भन्छ, सबै शुद्ध दिइदिन्छ। अब हामीले चाहिँ अब त्यो शुद्धलाई नै अशुद्ध बनाएर लेखिदिन्छौँ। त्यो चाहिँ हामीले ध्यान दिएर शब्दहरू राम्रोसँग हेर्नु पऱ्यो। हामीले पढेका कुराहरू सोधिने हो, पढिरहेका कुराहरू। हामीले नेपाली शब्दहरू पढिरहँदाखेरि यो शब्दको ह्रस्व दीर्घ कस्तो छ हो, दाहिने देब्रे कतापट्टि फर्केको हुन्छ, के हुन्छ, खुट्टा काटेको हुन्छ कि हुँदैन, पूर्णविरामहरू के के छ कसो छ, सबै कुरामा हजुरहरूले विशेष ध्यान दिनुपर्ने हुन्छ। अनि मात्रै हामीले यो नेपाली खण्ड पनि राम्रोसँग सुधार गर्न सकिन्छ, सुधारात्मक पक्ष पनि मा लान सकिन्छ। अब ढिला नगरिकन हामी खण्ड ग गणिततर्फ लागौँ। गणितबाट 20 अङ्कको प्रश्न मैले यहाँ राखेको छु। यहाँनिर सुरुमा जोड भनेको छ। जोड गरेर मान्छे 4589लाई चाहिँ 3274सँग जोड्नु भनेको छ। अब जोड गर्दाखेरि जहिले पनि हामीले दायाँपट्टिबाट सुरु गर्नुपर्छ, दायाँपट्टिबाट सुरु गर्नुपर्छ, दायाँबाट बायाँतिर जाने भयो। यहाँनिर 9 प्लस 4 भनेको छ। 9मा 4 जोड्दाखेरि 10 11 12 13, 13 भयो। 13को 3 लेख्ने साथीहरू यहाँ हातमा लाग्यो 1।
अब 8मा 7 जोड्नु पर्यो, 8मा 7 जोड्दाखेरि 15 भयो, अहिलेको 1ले 16 भनेपछि यहाँ 16को 6 भयो, बुझ्नुभयो? हातमा लाग्यो 1। फेरि 5मा 2 जोड्दाखेरि 7 भयो, अहिलेको 1ले यसलाई 8 बनायो, यहाँ 8 भयो। अब 4मा 3 जोड्दाखेरि 7 भयो। यसमा चाहिँ हजुरहरू क्लियर हुनुभयो होला, जोड सजिलै आउँछ, गर्न पनि सकिहाल्नुहुन्छ। यस्तै गरी अब हामी घटाउ खण्डमा जाउँ। घटाउ रहेको छ, घटाउमा चाहिँ 9850लाई 4365सँग घटाउनु भनेको छ। 9850लाई 4365सँग घटाउनु भनेको छ। अब 0 र 5 त घट्दैन भनेपछि यो 5बाट एक सापट्टि यता लिने 10 भयो कि होइन, भनेपछि 10बाट 5 घटाउँदा 5 बाँकी रह्यो। अब एक सापट्टि यता गइसक्यो, यहाँ 4 बाँकी रह्यो। अब 4मा 6 त घट्दैन भनेपछि फेरि यताबाट एक सापट्टि लिने 14 भयो। अब 6मा 14 कति हुन्छ भन्दाखेरि 6मा 14 14मा 6 घटाउँदाखेरि कति हुन्छ भन्दाखेरि अब यहाँनिर के बुझ्नुपर्छ भन्दा साथीहरू 8 हुन्छ हो, यो बुझ्नुभयो होला। अब यस्तै गरी अब यहाँ एक यता गइसक्यो, यहाँ 7 बाँकी छ भनेपछि 7मा 3 घटाउनु पर्यो। 7मा 3 घटाउँदाखेरि 4 बाँकी हुन्छ र यहाँ 9 छ, 9मा 4 घटाउँदा 5 बाँकी हुन्छ। भनेपछि 5485 चाहिँ के हुन जान्छ भन्दाखेरि हाम्रो उत्तर हुन जान्छ। यसमा हजुरहरू क्लियर हुनुभयो होला। यसै गरी अर्को रहेको छ यहाँनिर ग नम्बरमा भाग गर्नुहोस् भनेको छ, भाग गर्नुहोस् भनेको छ। भाग गर्नुहोस्मा चाहिँ यहाँनिर 864लाई 12ले भाग गर्नुहोस् भनेको छ। अब ठ्याक्कै 86लाई 86लाई चाहिँ 12ले जाँदैन भनेपछि त्यो जाँदैन भने त्यसभन्दा कमीको कतिलाई जान्छ त्यो हेर्नु पऱ्यो। जस्तै यहाँनिर 12 7 84 भयो, 12 7 84 भयो भनेपछि 86मा तपाईँले 84 घटाउनु पऱ्यो। 86मा 84 घटाउँदाखेरि कति बाँकी रह्यो? 2 बाँकी रह्यो। हो, यहाँ 2 बाँकी रह्यो भनेपछि अब 4 तल आयो भनेपछि 24 बाँकी रह्यो नि त। भनेपछि 12 दुना 24 भनेपछि 864लाई 12ले भाग गर्दाखेरि कति आउँदो रहेछ भन्दाखेरि 72 चाहिँ हाम्रो एन्सर आयो। 72 भनेको चाहिँ उत्तर भयो। यस्तै गरी घर नम्बरमा रहेको छ। घर नम्बरमा अङ्क र अक्षरमा लेख्नुहोस् भनेको छ। अङ्क र अक्षरमा लेख्नुहोस् भनेको छ। यहाँनिर 25490। अब यसलाई के लेख्ने भन्दाखेरि तपाईँहरूलाई ठ्याक्कै आएन भने गर्ने कि, जस्तै दाहिनेबाट बायाँतिर गर्दै जाने, 1 10 100 1000 10,000 हो, 1 10 100 1000 10,000 भनेपछि अब यहाँनिर यसरी कमा दिने, 1 2 3, तिनवटा कमा अनि दुईवटा दुईवटा कमा दिने। भनेपछि यो त हजारमा रहेछ भने चाहिँ 25,000 भयो क्या साथीहरू, 25,490, 25,490। यसलाई पनि शुद्ध शब्दमा लेख्नु होला है त। अर्को रहेको छ यहाँनिर 42,506 भनेको छ, यो पनि याद गर्नु होला। भनेपछि 42,000 भनेपछि यहाँ दुईवटा 4 र 2 भयो। अब यहाँ कमा दिने, योभन्दा पछाडि तिनवटा हुन्छ भनेर याद गरिहाल्ने है। हजारभन्दा पछाडि तिनवटा शब्द हुन्, तिनवटा अर्को अक्षर हुन्छन् भनेर याद गर्ने। अब 42,000 भन्यो हो, 500 भन्यो, 5 लेख्ने। अब योभन्दा पछाडि अझै दुईवटा हुन्छन्, 506 भनेपछि अब 5 र 6 लेख्ने कुरा हुँदैन भनेपछि 0 6 भनेपछि यसरी 506 भयो क्या। भनेपछि 42,506 यसरी हुन जान्छ। यसमा पनि हजुरहरूले कुनै पनि कन्फ्युजन छैन होला, बुझ्नुभयो होला। हजुरहरूको सल्लाहको लागि चाहिँ तपाईँले 1देखि 100सम्मका अङ्कहरूको अङ्क र त्यसको अक्षर पनि सँगसँगै लेखेर याद गर्नुहोस्। त्यसले गर्दा तपाईँहरूको त्रुटि हुने चान्स चाहिँ अलिकति कम हुन्छ। अर्को रहेको छ, अब हामी अर्को प्रश्नतर्फ अगाडि बढ्न चाहन्छौँ। द्वितीय खण्डमा प्रतिशतबाट राखिएको छ। प्रतिशतमा यहाँनिर एउटा परीक्षामा सहभागी भएका कुल 400 जना परीक्षार्थीहरूमध्ये 60 जना परीक्षार्थीहरू उत्तीर्ण भए। जम्मा विद्यार्थी 400 जना सहभागी भएका थिए, त्यसमा 400को 60% विद्यार्थीहरू उत्तीर्ण भए भने अब कतिजना परीक्षार्थीहरू उत्तीर्ण भए त प्रतिशतमा को 60 भए त 400मा हो। अब हामीले अङ्कमा यसरी गर्दाखेरि त कुल 1 2 गरेर गर्दाखेरि कति भए त, कति विद्यार्थी कति परीक्षार्थीहरू उत्तीर्ण भए र कति अनुत्तीर्ण भए अथवा फेल भए त्यो निकाल्नु पर्यो। हामीलाई त्यहाँ टोटल दियो अनि पास भएको प्रतिशतमा दियो हो। भनेपछि अब हामीले जम्मा अङ्कमै निकाल्नु पर्यो। भनेपछि यहाँनिर हामीले के बुझ्नु पर्यो भन्दाखेरि कुल परीक्षार्थीको सङ्ख्या भनेको 400 छ। कुल परीक्षार्थीको सङ्ख्या कति छ? 400 छ। उत्तीर्ण परीक्षार्थीको सङ्ख्या 60% रहेको छ, 60% रहेको छ। अब यहाँ के बुझ्नु पर्यो भन्दाखेरि उत्तीर्ण परीक्षार्थीको सङ्ख्या भनेको कुल परीक्षार्थीको सङ्ख्याको 60% हो। भनेको जति उत्तीर्ण भए नि 400को 60% उत्तीर्ण भए भनेपछि अब हामीले सुरुमा 400को 60% निकाल्ने बित्तिकै कति उत्तीर्ण भए ठ्याक्कै आइहाल्छ। भनेपछि 400को 60% भनेपछि 400को भन्ने बित्तिकै उडान गर्ने, 60% भने 60 भाग 100 गर्ने, 0 0 काट्यो भने चाहिँ 60 चौको 240 भयो।
भनेपछि परीक्षामा 400मा 240 उत्तीर्ण भएको छन्, कति अनुत्तीर्ण भए भन्दाखेरि टोटलबाट 240 उत्तीर्ण भएको छन् भने घटाइदिउँ न, अनुत्तीर्ण त आइहाल्छ नि। भनेपछि अब हामीले यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि अनुत्तीर्ण परीक्षार्थीको सङ्ख्या भनेको कुल परीक्षार्थी माइनस उत्तीर्ण परीक्षार्थी, कुल परीक्षार्थी माइनस उत्तीर्ण परीक्षार्थी भनेपछि कुल परीक्षार्थी भनेको कति छ? 400 रहेका छन्। उत्तीर्ण कति भए? 60% भनेको 240 भयो। भनेपछि 400मा 240 घटाउँदाखेरि 160 जना चाहिँ अनुत्तीर्ण भए। अब हामीले साथीहरू अन्तिममा यसरी यो अत अथवा दियरफो भनेर पनि लेखेन भने हाम्रो 0.5 मार्क्स त काटिन्छ है लामो उत्तरमा। यसमा हजुरहरूले निकै ध्यान दिनुपर्ने हुन्छ। यहाँ रहेको छ उक्त परीक्षामा 240 जना परीक्षार्थीहरू उत्तीर्ण भए र 160 जना परीक्षार्थीहरू अनुत्तीर्ण भए, अथवा हामीले जम्मा 400 परीक्षार्थीमा 240 जना परीक्षार्थी उत्तीर्ण भए र 160 जना परीक्षार्थीहरू अनुत्तीर्ण भए भनेर पनि लेख्न सकिने भयो। यस्तै गरी अर्को रहेको छ सरलीकरण गर्नुहोस् भनेको छ। सरलीकरणमा चाहिँ अब हामीले मैले भनेको छु सुरुमा तपाईँले यसरी कोष्टक छ भने कोष्टकभित्र गर्ने, कोष्टक छैन भने भाग गर्ने, भाग छैन भने गुणन गर्ने साथीहरू, गुणन छैन भने जोड गर्ने, जोड छैन भने माइनस गर्ने, घटाउ गर्ने भनेर भनेको छु। अब यहाँनिर भाग छ कि छैन त्यो हेरौँ है त। कोष्टक त कहीँ पनि छैन भनेपछि यहाँ भाग दिएको रहेछ भनेपछि सुरुमा हामीले भाग गर्नु पऱ्यो भनेपछि 30लाई 5ले भाग गर्नु पऱ्यो भनेपछि 6 पञ्चे 30 हो भनेपछि 30लाई 5ले भाग गर्दाखेरि 6 आउँछ। यसमा हजुरहरू क्लियर हुनुभयो होला। भाग गरियो सुरुमा, अरूलाई जस्ता तस्तै सारिदिने। अब भाग सकिसकेपछि अब गुणन गर्ने। अब गुणन गर्दाखेरि यहाँ 6 छ यहाँ 2 छ भने 6 र 2 को यसरी गुणन गर्नु पऱ्यो, 6 दुना 12 यो गर्ने, अरूलाई जस्ता तस्तै सार्ने। यसमा पनि हजुरहरू क्लियर हुनुभयो होला। भनेपछि अब गुणन गरिसकेपछि केही छैन भने के गर्नु, प्लस गर्नु पऱ्यो, जोड गर्नु पऱ्यो। अब जोड्दाखेरि के गर्नु पऱ्यो, अब यो 20 र 12लाई जोड्ने 32 हुन्छ, 8 यत्तिकै लेखिरहने। अब चाहिँ जोड सकेपछि अन्तिममा गर्ने घटाउ हो भनेपछि 32मा 8 घटाउनुहोस् कति हुन्छ, 24 हुन्छ। भनेपछि दिएको अब सरलीकरणको उत्तर भनेको 24 हुन्छ भनेर भने तपाईँहरूले अक्षरमै लेखिदिनुहोस्, यति लेख्दाखेरि के जाँदैन, लेखिदिनु होला। यसरी हामीले गर्न सकिन्छ साथीहरू। अर्को रहेको छ तेस्रो नम्बरमा, रामले एउटा रेडियो रु 1200मा किन्यो। हेर्नुहोस् है, रामले एउटा रेडियो रु 1200मा किनेर 1500मा बेच्यो। किन्यो कतिमा? 1200मा। बेच्यो कतिमा? 1500मा। भने नाफा र नाफा प्रतिशत पत्ता लगाउनुहोस् भन्यो। उसलाई कति नाफा भयो त्यो नाफा पत्ता लगाउने र त्यो नाफा प्रतिशतमा पनि निकाल्नुहोस् भन्यो। अब हामीले सुरुमा क्रय मूल्य सिपी भनेको उसलाई परेको मूल्य, त्यो रेडियोको ठ्याक्कै क्रय मूल्य भनेको 1200 थियो, उसले कतिमा बेच्यो? विक्रय मूल्य एसपी भनेको उसले 1500मा बेच्यो। भनेपछि नाफा भनेको त जहिले पनि के हुन्छ, विक्रय मूल्य माइनस क्रय मूल्य गरिदिने, एसपी माइनस सिपी गऱ्यो भने पक्कै पनि नाफा आउँछ। भनेपछि यहाँनिर के गर्नु पर्यो, 1500 माइनस 1200 गर्नु पर्यो। 1500मा 1200 माइनस गर्दाखेरि कति हुन्छ भन्दाखेरि 300 हुन्छ। भनेपछि नाफा कति भयो त? 300मा भयो। कतिमा नाफा भन्दाखेरि 1200मा किनेको थियो, 1500 आयो भनेपछि 1500बाट 12 घटाउँदा 300 त भयो नि। भनेपछि अब हामीलाई त नाफा मात्रै सोधेको छैन, नाफा प्रतिशत पनि सोधेको छ। अब नाफा प्रतिशत निकाल्ने सूत्र भनेको चाहिँ नाफा प्रतिशत बराबर नाफा भागा क्रय मूल्य इन्टु 100% गर्ने। कतिमा नाफा भएको त? 1200बाट नाफा भएको नि त। भनेपछि नाफा अपन सुरुको क्रय मूल्य इन्टु 100% गर्ने भनेपछि त्यहाँबाट प्रतिशत निकाल्न सकिन्छ। 300 भागा 1200 इन्टु 100 गर्ने, नाफा भनेको 300 भएको थियो, क्रय मूल्य भनेको 1200 भयो। भनेपछि 300 भागा 1200 इन्टु 100% गर्दाखेरि हाम्रो उत्तर हुन जान्छ 25% उत्तर भयो। भनेपछि अब लास्टमा अत अथवा दियरफो लेखेर हामीले एन्सर लेख्न छुटाउनु भएन। भनेपछि निष्कर्षमा अन्तिममा नाफा भनेको कति भयो भन्दाखेरि नाफा रकम भनेको रु 300 र नाफा प्रतिशत भनेको 25% भयो भनेर हामीले लेख्न सकिन्छ। यसमा हजुरहरू क्लियर हुनुभयो होला। नाफा रकम रु 300, नाफा प्रतिशत रु, नाफा प्रतिशत भनेको त रु भन्नु भएन, नाफा प्रतिशत भनेको 25% भयो। यसमा हजुरहरूलाई कुनै पनि शङ्का छैन, क्लियरै छ साथीहरू। अब यो अन्तिम प्रश्न गर्नुभन्दा पहिले तपाईँहरूले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन नबिर्सिनु होला। भिडियोमा लाइक पनि गर्नुहोला र भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया पनि राख्नुहोला। यसै गरी अन्तिममा रहेको छ, सुमनले वार्षिक 10% साधारण ब्याज दरमा रु 5000 बैंकमा 2 वर्षका लागि जम्मा गर्यो। सुमनले वार्षिक 10% साधारण ब्याज दरमा वार्षिक 10% ब्याज दर पाउने भयो।
रु 5000 ब्याङ्कमा लगेर 2 वर्षका लागि जम्मा गर्यो भने 2 वर्षपछि उसले कति साधारण ब्याज पाउँछ भनेको छ। अब हामीले यसमा यसलाई गर्दाखेरि चाहिँ अब सुरुमा पिटिआर अपन 100 गर्ने, इन्ट्रेस्ट निकाल्ने, साधारण ब्याज निकाल्ने भने चाहिँ इन्ट्रेस्ट निकाल्नेलाई सावा भनेको कति छ? 5000 छ भनेपछि पी भनेको 5000 भयो, समय भनेको 2 वर्षको भयो, समय 2 वर्ष भयो, ब्याज दर रेट भनेको 10% भनेको छ, प्रति वर्ष 10%ले 10% भयो भनेपछि साधारण ब्याज भनेको कति भयो भन्दाखेरि साधारण ब्याज निकाल्ने सूत्र भनेको interest equal to PTR upon 100, P into T into R, सावा इन्टु समय गुणा ब्याज दर भागा 100 गर्दाखेरि आउने भयो। भनेपछि 5000 इन्टु 2 इन्टु 10 गर्नु पऱ्यो, भागा 100 गर्ने। अब यहाँनिर के आउँछ भन्दा 1 लाख भागा 100 गर्दाखेरि एन्सर कति आयो भन्दाखेरि एक दस सय हजार दस हजार लाख भागा 100 गर्दाखेरि एक दस सय हजार भनेपछि 1000 चाहिँ उसले के पायो वर्षमा पायो भने चाहिँ सुमनले 2 वर्ष पछाडि रु 1000 साधारण ब्याज पाउँछ। सुमनले 2 वर्ष पछाडि रु 1000 साधारण ब्याज पाउँछ। साथीहरू, तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो त? जुन तपाईँहरू अघि त्यो माथि म आइक्यूमा कन्फ्युजन भएको थिएँ नि, यदि तपाईँहरूले त्यो सल्भ गर्न सक्नुभएको भए त तपाईँहरूलाई पनि त्यो च्यालेन्जै भयो हो। त्यो सल्भ गरेर एन्सर कमेन्ट सेक्सनमा राख्नुहोस् है। म चाहिँ अलिकति थोरै कन्फ्युज भएँ गर्दा गर्दै, तपाईँहरूको अब नयाँ भिडियोमा म पक्कै पनि त्यो लिएर आउनेछु। साथीहरू, तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? हाम्रो भिडियो मन परेको भए हाम्रो च्यानल क्रिएटिभ मास्टर नेपाललाई सब्सक्राइब गर्न अवश्य नभुल्नुहोला। Thank you so much for watching this video. आजको लागि यति नै। Okay, see you on next video. Bye bye.